अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। त्रिवी लायन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्रको प्राविधिक सहयोगमा सोमबार फाउन्डेसनको कार्यालयमा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्येन गुरुआमाको सदिच्छा अनुसार सामाजिक न्याय र करुणाका आधारमा जनजनसम्म स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको फाउन्डेसनले बुद्धभूमि नेपालमा विशेष गरी आफ्ना चार लक्ष्यहरू परोपकार, शिक्षा, स्वास्थ्य र संस्कृति क्षेत्रमा विशेष कार्य गर्दै आइरहेको छ। यसै क्रममा स्वास्थ्य अन्तर्गत बिरामीहरूमा रगतको अभाव नहोस् भन्ने हेतुले प्रत्येक महिनाको 27 तारिकका दिन रक्तदान कार्यक्रमको आयोजना गर्ने क्रममा सोमबार रक्तदान कार्यक्रमको आयोजना गरिएको हो।
हरेक हप्ताको हाम्रो दुईचोटि स्वास्थ्य शिविर सँगसँगै हरेक महिनाको अङ्ग्रेजी तारिक 27 को दिनमा चाहिँ हाम्रो यो रक्तदान कार्यक्रम सुचारू भइसकेको छ। यसको मुख्य कारण चाहिँ कस्तो हो भने हाम्रो नेपालमा चाहिँ हाम्रो रगतको धेरै सर्टेजहरू छ र यसले गर्दाखेरि कति बिरामीहरूले रगत टाइममा नपाएर चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने धेरै घटनाहरू घटेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो चुजी फाउन्डेसनको तर्फबाट गुरुआमाको शिक्षालाई साथ लिएर चाहिँ हामीले यो स्वास्थ्यभित्र चाहिँ यो शिविरहरू सञ्चालन गरेका छौँ। र यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ मानव भएर मानवलाई गर्ने सहयोगहरूको विभिन्न प्रक्रिया तरिकाहरू हुन्छ। त्यसमध्ये पनि सबभन्दा मुख्य भनेको हाम्रो स्वास्थ्य हो। स्वस्थ रहे हाम्रो स्वास्थ्य शरीर स्वस्थ रह्यो भने चाहिँ हामीले चाहिँ विभिन्न कामहरू गर्न सकिन्छ। त्यसको आधारमा चाहिँ अझै मुख्य भन्यो भने आजको कार्यक्रम भनेको रक्तदान चाहिँ कारण चाहिँ कस्तो हो भने यहाँ चाहिँ हाम्रो अहिलेको अवस्था 21औँ शताब्दीमा हाम्रो मन, हाम्रो बालबालिकाहरूको मन भनौँ अथवा हाम्रै साथीभाइहरूको मन चाहिँ धर्मभन्दा धेरै पर छ। र यहाँ चाहिँ विभिन्न खानपिनहरूको कारणले गर्दाखेरि, विभिन्न यो अहिलेको यो गाडीहरूले विभिन्न केले गर्दाखेरि, बिरामीले गर्दाखेरि अपरेसनहरू गरिराख्नुपर्ने। अहिले पनि गयो भने आज बिदाको दिन, छठको दिनमा पनि धेरै अपरेसनहरू भइरहेको छ। र आज मैले ठ्याक्कै बुझ्दाखेरि हाम्रै यो ब्लड ब्याङ्कको पनि कहीँ पनि ब्लड डोनेसन भएको छैन आज यो बिदाले गर्दाखेरि। र यसले गर्दाखेरि कस्तो भने यहाँ अहिले थोरै धेरै भए पनि यसले चाहिँ कसैको ज्यान बचाउन सक्छ। र यसको चाहिँ एउटा माध्यम चाहिँ हाम्रो संस्था बन्न पुगेकोले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रमहरू अगाडि बढाएका छौँ।
यहाँ चाहिँ मैले ब्लड डोनेसनको लागि आएको थिएँ र यहाँको बारेमा चाहिँ मैले मेरो बाबाको थ्रुबाट थाहा पाएको थिएँ र आफ्नो ब्लडले अरू कसैको लागि हेल्प हुन्छ भने why not भनेर चाहिँ आएको हो। अनि यो चाहिँ मेरो 9th time थियो ब्लड डोनेट गरेको। Thank you. मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ आफ्नो रगतले गर्दाखेरि अरू कसैको लाइफलाई हेल्प हुन्छ भने चाहिँ हामीले किन नगर्ने होइन। मैले मात्र होइन, अरू कसैलाई पनि अरू हेल्दी हुनुहुन्छ भने चाहिँ आफ्नो ब्लडहरू डोनेट गर्नु, सो that अरू कसै निडी मान्छेको लागि चाहिँ हेल्प हुन्छ त्यसले चाहिँ।
फाउन्डेसनले सामाजिक परोपकारी कार्य अन्तर्गत शिक्षा सहितको निशुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भाव पनि प्रवाह गर्दै आइरहेको छ। आर्थिक र स्वास्थ्य क्षेत्रमा पहुँचविहीन रहेका समुदायका मानिसहरूको जीवनस्तर उकास्नमा सहयोग पुग्ने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रममा 15 जना भन्दा बढीले रक्तदान गरेका छन्।